झापाको कन्काई नगरपालिका–४ स्थित कन्काई धाममा श्रावणी पर्वको अवसरमा बोलबम लक्षित रुद्राभिषेक तथा विशेष पूजाआर्चना गरिने भएको छ। कन्काई धाम धार्मिक विकास संस्थाको आयोजनामा श्रावण महिनाको विशेष अवसरमा रुद्राभिषेक तथा पूजाआर्चना कार्यक्रम गर्न लागि धाम परिसरमा आज आयोजित पत्रकार सम्मेलनमा धामका उपाध्यक्ष एवं कार्यक्रम संयोजक प्रकाश थापाले जानकारी दिएका छन्। कन्केश्वर महादेवको पवित्र मन्दिर रहेको कन्काई धामले नेपाल, भारत, भुटान लगायत देश विदेशका श्रद्धालु भक्तजनहरूलाई आध्यात्मिक शान्तिको अनुभूति गराउँदै आएको बताउँदै कन्काई धाम धार्मिक विकास संस्थाका अध्यक्ष शेरबहादुर थापाले यस वर्ष पनि बोलबम पर्वलाई लक्षित गरी विभिन्न कार्यक्रम गर्न लागि बताएका छन्।
गत वर्षदेखि कन्काई आरतीको सुरुवात गरेका हौँ। यो 2042 सालदेखि योगी नरहरिनाथले सुरु गरिसकेपछि, यहाँ यज्ञ गरिसकेपछि विभिन्न कार्यक्रमहरू वर्षेनी हुँदै त आइरहेका थिए, तर यसलाई अझै बढी प्रभावकारी बनाऊँ भन्ने उद्देश्यले हामीले गत वर्षदेखि श्रावण महिनामा अलिकति बढी यसलाई भक्तजनहरू भित्र्याउने, यहाँ बोलबमबाट कन्काईबाट जल उठाएर ल्याएर कनकेश्वर महादेवमा जल चढाउने, अलिक बढी भक्तजन भित्र्याउनको लागि हामीले कन्काई आरती, गङ्गा आरती जस्तै कन्काई आरतीको सुरुवात गरेका छौँ। धेरै भक्तजनहरू बढ्नु भएको कुरो हामीले बुझेका छौँ र यसपटक त्योभन्दा बढी भक्तजनहरू आउनुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ।
पवित्र कन्काई नदीबाट जल ल्याएर कनकेश्वर शिवलिङ्गमा जलार्पण गर्ने, ब्राह्मण तथा बटुकहरूद्वारा वैदिक विधिमा रुद्राभिषेक, रुद्रीपाठ, हवन तथा विशेष पूजन गरिने, साँझ 6 बजे कन्काई आरती तथा प्रसाद वितरण गरिने, स्थानीय कलाकार तथा भजन मण्डलीद्वारा भजन कीर्तन, कार्यक्रम अवधिभर शिव स्तुति तथा मन्त्रोच्चारण गरिने कार्यक्रम रहेको कार्यक्रम संयोजक थापाले जानकारी दिएका छन्। त्यस्तै स्वयंसेवक मार्फत भक्तजनहरूको सुरक्षाको व्यवस्था, पिउने पानी र मन्दिर सरसफाई लगायतका कार्य गरिने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। कार्यक्रममा धामका सल्लाहकार सदस्य चन्द्र मैनालीले गत वर्ष झैं यस वर्ष पनि बोलबमको अवसरमा भव्य रूपमा धार्मिक अनुष्ठानहरू गरिने बताएका छन्। यो पटक करिब 50,000 भक्तजनहरूले कोटीहोमको दर्शन गर्ने आयोजकको अनुमान रहेको छ। कन्काई धार्मिक विकास संस्थाले श्रावण महिनामा आएर जल चढाउन तथा प्रत्येक सोमबार हुने कन्काई आरतीमा सहभागी भइदिनका लागि सम्पूर्ण भक्तजनहरूमा अनुरोध समेत गरेका छन्। धामका अध्यक्ष थापाको अध्यक्षतामा भएको कार्यक्रममा धामका वरिष्ठ उपाध्यक्ष निर्मल कुमार खतिवडा, कार्यसमिति सदस्य धनपति चापागाई, धामकी पर्यटन उपाध्यक्ष अम्बिका देवी खरेल, महासचिव दिनानाथ खतिवडा, सचिव यामनाथ खतिवडा, कोषाध्यक्ष मानबहादुर पौडेल लगायतको उपस्थिति रहेको थियो।